मेरो आमालाई पनि त सुन लगाउने मन थियो होला। मेरो आमा 10-20 रुपियाँ पर्ने खालको सुन किनेर लाउनुहुन्थ्यो क्या, किनकि हामीसँग पैसा थिएन नि त। मेरो आमा मान्छेहरूले लगाएर हिँड्थ्यो कि सुनहरू कानतिर लगाएर हिँड्थ्यो। मेरो आमालाई पनि लगाउने मन थियो होला नि त, तर म आमासँग पैसा थिएन। आमाले चाहिँ 10-20 रुपियाँ खालको त्यो पर्ने खालको त्यो सुन हुँदैन, नक्कली सुन बजारतिर पाउने, त्यस्तै लगाएर हिँड्नुहुन्थ्यो क्या। अनि अहिले मैले चाहिँ अस्ति मैले किनिदिएको थियो कानमा लगाउने सुन र घाँटीमा तिलारी, घाँटीमा त्यो तिलारी हुन्छ नि त्यो यस्तो मङ्गलसूत्र जस्तो यत्रो, त्यो किनिदिएको थियो। अहिले चाहिँ भन्छ अरे गाउँघरतिर, ए मेरो छोरालाई किनेको भनेर सबलाई देखाएर हिँड्छ अरे मेरो आमाले।
राति पकाएको ढेँडो बिहान हामीलाई आगोमा पोलेर दिनुहुन्थ्यो कि। Hello guys, welcome my YouTube vlog. Lasso नमस्ते, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु। म चाहिँ अब फेरि पनि काममा जान थालेँ। म चाहिँ एक्लै हो, दाइहरू नआउँदै हुनुहुन्छ। यही हो म काममा जाने बाटो। म चाहिँ भिडियो कस्तो बेला बनाउँछु भने एकचोटि काममा जाने बेला अनि रेस्ट टाइम हुन्छ नि त, रेस्ट टाइम 2.5 घन्टा हुन्छ, त्यतिखेर बनाउँछु। अनि अरू भिडियो चाहिँ रुममा फर्किने बेला बनाउँछु। अरू बेला भ्याउँदै भ्याउँदैन कि, अरू बेला नि काम पनि गर्नुपऱ्यो। अरू बेला काम गऱ्यो भने कराउँछ क्या, यो मान्छेको ठाउँमा हो, काम पनि गर्नुपर्छ। म चाहिँ त्यस्तै दिनभरि भिडियोहरू बनाउँछु है, त्यो फुर्सद फुर्सदको बेला 6-2.5 घन्टा ब्रेक टाइम त्यतिखेर बनाउँछु। अनि भिडियो चाहिँ एडिट राति गर्छु, रातभरि भिडियो एडिट गर्छु। अब भर्खरै सुतेको थियो म, 2-3 घन्टा मात्र सुतेको, फेरि अहिले उठेर फेरि काममा जानु परिहाल्यो पो, निन्द्रा लागिरहेको छ है। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आशा छ मलाई नै हजुरहरूले साथ सपोर्ट गर्नुहुन्छ भनेर। ल अब म चाहिँ काममा गएको है त। यस्तै यस्तै छ बाटो, घर सबै उस्तै उस्तै छ। यतैबाट जाने हो। कस्तो दामी फुल फुलेको छ यहाँ, कस्तो दामी घर छ है। जिन्दगीमा यति घर बनाउनु पाइनु हुन्छ क्या, हामीलाई चाहिँ त्योभन्दा खासै पर्दैन। यो घर पनि कस्तो दामी छ, कस्तो दामी देखेको छ। आज नि मौसम चाहिँ राम्रै छ। म चाहिँ जहिले तहिले नै होइन, काममा जाने बेला जाने बेला बनाउँछु भिडियो, आउने बेला बनाउँछु। रेस्ट टाइम 2.5 घन्टा त्यतिखेर बनाउँछु। त्यो पनि हिजो नि मैले भिडियो चाहिँ बनाएको थिएँ रेस्ट टाइममा है, कार्टुनहरू बेच्ने यताउति भिडियो चाहिँ बनाएको थियो। त्यहाँको मान्छेले त्यो भिडियो युट्युबमा नहाल यताउति भन्नु थाल्यो अनि डिलिट गरिदिएको। अनि बनाएको मात्रै त्यत्रो दुःख गरेर भिडियो बनाएको थियो, भिडियो टन्नै बनाएको थियो, त्यत्रो दुःख गरेर है लास्टमा त डिलिट गरेर यताउता हुन थालिहालेको। ल खै केटा हो, यहाँ कपडाहरू छ है, गर्लफ्रेन्डहरू छ भने त लिएर जाऊ है, मलेसियाबाट लगिदिएको कपडा भनेर। ए गर्लफ्रेन्ड फेरि खुसी हुन्छ नि, गर्लफ्रेन्डलाई फेरि लगिदिएन भने त रातिसँगै बस्नु दिँदैन नि तिमीहरूलाई। गर्लफ्रेन्डलाई बुढीलाई खुसी बनाउनु चाहिँ सिक्नुपर्छ है। त्यही भएर मलेसियाबाट जानेले के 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 लिएर जाउँ, ल्याइदिएछ भने खुसी हुन्छ। फेरि राति सँगै सुत्नु दिँदैन अनि थाहा पाउँछ तिमीहरू, यहाँ वरिपरि बस्छ। अनि दामी छ यो जमिन मुनि नै होइन, गाडी पार्किङ छ कि, गाडीहरू पार्किङ गरेको छ जमिन मुनि। आज खाजा चाहिँ यो स्कुट हो, दाजुभाइ दसैँ त्यहाँ पर हुनुहुन्छ। हाम्रो दाजुभाइ हो तर बोमजन हो, म आफ्नै थर भएर म चाहिँ दाजुभाइ भन्छु। यही भन्नु काम गर्ने रेस्टुरेन्ट दाइ चाहिँ उता हुनुहुन्छ, खाजा चाहिँ खाजा
दामी छ यो गाडी, औकात से बाहर, औकात से बाहर। त्यति धेरै त हुँदैन होला नि त, यसले मलाई देखेर हरन बजाउँदैछ। दामी छ। नासी कान्छा भनेको चाहिँ होटल हो कि होटल। मेरो आमालाई पनि त सुन लगाउने मन थियो होला। मेरो आमा 10-20 रुपियाँ पर्ने खालको सुन किनेर लाउनुहुन्थ्यो क्या, किनकि हामीसँग पैसा थिएन नि त। मेरो आमा मान्छेहरूले लगाएर हिँड्थ्यो कि सुनहरू कानतिर लगाएर हिँड्थ्यो। मेरो आमालाई पनि लगाउने मन थियो होला नि त, तर म आमासँग पैसा थिएन। आमाले चाहिँ 10-20 रुपियाँ खालको त्यो पर्ने खालको त्यो सुन हुँदैन, नक्कली सुन बजारतिर पाउने, त्यस्तै लगाएर हिँड्नुहुन्थ्यो क्या। अनि अहिले मैले चाहिँ अस्ति मैले किनिदिएको थियो कानमा लगाउने सुन र घाँटीमा तिलारी, घाँटीमा त्यो तिलारी हुन्छ नि त्यो यस्तो मङ्गलसूत्र जस्तो यत्रो, त्यो किनिदिएको थियो। अहिले चाहिँ भन्छ भन्छ अरे गाउँघरतिर, ए मेरो छोरालाई किनेको भनेर सबलाई देखाएर हिँड्छ अरे मेरो आमाले। गाउँघरतिर सबलाई देखाउँदै हिँड्छ अरे, मेरो छोराले कान्छो छोराले सुन किनिदेऊ विदेश गएर, यी यस्तो गरेर यी मेरो छोराले सुन किनिदेऊ भनेर लगाएर हिँड्छ अरे मेरो आमा खुसी भएर। त्यही भएर केटा पैसा कमाऊ है, बाबा मम्मीलाई खुसी बनाउनु सिक्नुपर्छ, त्योभन्दा अरू केही पनि चाहिँदैन। मलाई चाहिँ जिन्दगीमा त्यस्तै लाग्छ। अनि अहिले साथीहरूले नि मलाई म्यासेज गर्छ, के भन्छ साथीको म्यासेज गर्छ भने मम्मीलाई त बिर्सियो भन्छ क्या। नेपालमा हुँदाखेरि मलाई कसैले नि वास्ता गरेको थिएन, कुकुरको भाउ चाहिँ मेरो भाउ थिएन क्या नेपालमा हुँदा। अब यहाँ आएपछि अहिले उनीहरूले आफैले म्यासेज गर्छ, बिहान बिहान गुड मर्निङ साथी भनेर म्यासेज आउँछ, के हो हामीलाई त बिर्सेको, म्यासेज स्यासेज छैन त भन्छ। नेपालमा हुँदाखेरि मलाई सम्झेको थियो छैन। अहिले म जब यहाँ कमाउन आयो, जब कमाउन थाल्यो, अब चाहिँ साथीहरूले नि म्यासेज गर्छ, के छ साथीहरू आउने यहाँ टिकटक लाइभमा आउन, यो भन्छ त्यो भन्छ। त्यही भएर पैसा चाहिँ कमाऊ, पैसा कमायो भने सबै तिम्रो हो, यो सारा दुनियाँ तिम्रो हो। पैसा चाहिँ कमाउनु, पैसा यति धेरै कमाऊ कि यति धेरै कमाऊ है, हामीलाई देखेर जल्ने मान्छे पनि आएर भन्नुहोस् न तिमीले के काम गर्छ बाबु, मेरो छोरालाई नि सिकाइदेऊ न भन्नेसम्मको चाहिँ पैसा कमाउनुपर्छ है केटा हो। केटीको चक्करमा नलाग, मैले भन्नु खोजेको त्यस्तो नै, केटीको चक्करमा नलाग होइन क्या। अब पहिला आफू सक्सेसफुल हुने, त्यहाँदेखि बरु पछि के गर्नु छ त्यो सोचेर बुझेर गर्ने नि। त्यही भएर पैसा चाहिँ कमाऊ। अनि मेरो बाबा गाउँघरतिर लास्टै सोझो छ क्या। मेरो बाबा के हो भने गाउँघरतिर गोरु जोत्नुहुन्थ्यो क्या, मान्छेको गोरु पनि आफ्नै हो होइन, गोरु आफ्नै लिएर गएर जोत्नुहुन्थ्यो। 600 रुपियाँ दिन्थ्यो एक दिनको, त्यो पनि मान्छेले पैसा भन्ने बित्तिकै दिन्थेन, एक महिना दुई महिना कुराउँथ्यो। काम सकिसकेपछि त पैसा अब दिनु नि होइन, उसको काम गरेर गोरु जोतेर सकिसकेपछि त्यत्रो दुःख गरेर जोतेको छ गोरु, गाउँघरतिर त गोरु जोत्छ नि त, गोरु जोतेर सकेर 600 रुपियाँ पैसा हुन्छ, काम सकेपछि दिन्छ होला भनेर दियो भने त तेल मसला खानु पैसा त हुन्छ नि त, छैन त्यो पनि दिएन। 2-3 महिनासम्मै त्यस्तै राख्छ राख्छ राख्छ, आज आऊ भन्छ भोलि आऊ भन्छ, त्यस्तै गर्छ, दिनकै त्यस्तो गर्छ। अनि त्यही भएर केटा हो पैसा चाहिँ कमाउनुपर्छ है। दुःख के हो मैले नि बुझेको छु। म सानो हुँदा मेरो आफ्नै आफन्तले नै फसाएको मलाई नि है। म त त्यो मान्छेको नाम चाहिँ लिँदैन, मेरो बाबाले पैसा झिकाइदिएको अरूलाई, लास्टमा त गाउँघरतिरबाट कस्तो भने अलिकति के गर्नु थाल्यो भने गाउँलेहरूलाई डाहा लाग्दो रहेछ। अनि मेरो बाबाले चाहिँ अरूलाई पनि पैसा झिकाइदिएको थियो कि, मेरो आफ्नो लागि होइन क्या, अरूको लागि पैसा झिकाइदिएको थियो। लास्टमा त्यो मान्छेले विश्वासघात गरिहाले भयो। कस्तो भने अब त्यसो जग्गा बेच्नु नि पर्ने थिएन क्या, हामीले जग्गा बेच्नु नि पर्ने थिएन। गाउँघरतिरको मान्छेहरूले कुरा लगाइदिँदो रहेछ त्यो साहुलाई, ए तिम्रो त पैसा अब दिँदैन, यति महिना भइसक्यो अहिलेसम्म एक रुपियाँ पैसा दिएको छैन भनेर दिनकै साहुको घरमा गएर कुरा लगाइदिँदो रहेछ गाउँलेहरूले। अनि दिनकै साहु अनि हाम्रो घरमा आउँथ्यो, हेर्दै बस गाउँलेहरू तिमीहरूलाई नि म नि आउँदैछु, तिमीहरूलाई के गर्नु छ गाउँको साथीहरूलाई म नि आउँदैछु है, कमाउँदैछु। अनि त्यस्तो गर्दा गर्दै लास्टमा चाहिँ मेरो बाबाले जग्गा बेचेर उसको पैसा तिरेको क्या। पैसा तिरेपछि अनि चाहिँ मेरा गाउँलेहरू है, म नि कमाउँदैछु, मेरो पनि पालो आउँछ एक दिन एक दिन मेरो पनि पालो आउँछ है। त्यो दिनमा म के हो फेरि मेरो टर्न देखाउँछु। तिमीहरूले पहिला हामीसँग केही नहुने बेला लास्टै हेप्यो पेल्यो थिच्यो, अरूलाई कुरा लाई लाई मेरो जग्गा सग्गा सबै गयो। तिमीहरूलाई चाहिँ के भएको छ? मान्छेले जेसुकै गरोस्, मान्छे अलिकति प्रगति देख्न सक्दैन तिमीहरू गाउँलेहरू। गाउँलेहरू भनेको त मर्ने पर्ने बेला, मर्ने बेला मलाई पनि जानुपर्ने चिज हो तिमीहरू। अलिकति प्रगति गर्नु जाँदा नि यस्तो डाह लाग्छ है तिमीहरूलाई, पख्न। कमाउँदैछु पक, कमाउँदैछु म कस्तो, अब हाम्रो नि पालो आउँछ, मेरो टर्न नै देखाउँछु तिमीहरूलाई। पहिला तिमीहरूले कति धेरै कराउने, गाली गर्ने, हामीलाई त कुकुर सरी गर्ने गाउँलेहरू है। हामी कमाउँदैछौँ, हेर्दै बस, आउँदैछौँ हामी पनि बिस्तारै बिस्तारै। मेरो बाबाले त्यति धेरै रुवाउने, अरूले कुरा लगाएर मेरो जग्गा सग्गा सब उडाइदिने, तिमीहरूलाई पख्न मेरो नै पालो आउँछ पख, तिमीहरू एक दिन एक दिन मेरो पालो आउँछ, जुन दिन मेरो पालो आउँछ तिमीहरूलाई म होक्नु नै दिँदैन क्या। त्यस्तो दुःख गर्दैछु पख। अब सानो हुँदा यति धेरै हेपेको थियो तिमीहरूले, यति धेरै हेपेको थियो है। सानो मलाई त मेरो बाल्यकाल भन्दा मलाई अहिले ठुलै ठिक छ। सानो हुने बेला त यति धेरै हेप्थेन कि, यति धेरै हेप्थेन कि कटु लगाउने बेला नै फाटेको बाउले लगाएको कटु हुन्थ्यो, भित्र लगाउने कटु बाउको, त्यही कटु लगाउँथेँ क्या मैले नि। ए बाहिर किनभने पैसा हुन्थेन, मरिमरि गोरु जोतेको पैसा त समयमा दिन्थेन भने तेल मसला खानु त पैसा हुन्थेन। अनि त्यही भएर बाउको कटोरो हुन्थ्यो, भित्र लगाउने कटो ठिक्क मात्रै हुन्थ्यो क्या हामीलाई त। अनि त्यस्तै लगाएर हिँड्थेँ कि म। यति धेरै हेप्थेँ कि पख गाउँलेहरू मान्छेको पहिला तिमीहरू कति धेरै हेपेको छ, हाम्रो पनि पालो आउँछ, गर्दैछु, एक दिन एक जुन दिन आउँछ तिमीहरू म हुग्नु मुत्नु दिँदैन, कमाउँदैछु हेर्दै बस न। है म चाहिँ के भन्छु भने होइन, जिन्दगीमा पैसा यति धेरै कमाऊ कि यति धेरै कमाऊ कि तिमीले अरू केही पनि कमाउनु पर्दैन कि, इज्जत केही पनि कमाउनु पर्दैन, सिर्फ पैसा भए पुग्छ। पैसा भयो भने तिमीसँग तिम्रो इज्जत छ एउटा, अनि तिमीसँग पैसा भयो भने तिम्रो साथी छ एउटा, तिमीसँग पैसा भयो भने तिम्रो फ्यामिली छ एउटा, तिमीसँग पैसा छ भने सबै दुनियाँ छ। पैसा छैन भने तिम्रो कोही पनि छैन। त्यही भएर पैसा कमाउनु पर्छ है। पैसा मलाई नि पहिला यस्तै भएको नि त, म नेपालमा त मलाई कसैले नै हेर्थेन क्या, को भनेर एकचोटि के छ भने हलखबर साथीहरूले नि सोध्थेन क्या। साथीहरूले चाहिँ नि गाउँघरतिर हुने बेला उनीहरू कता कता जानु पऱ्यो भने उनीहरूसँग मलाई सँगै हिँड्नु दिन्थेन कि, किनकि मसँग पैसा थिएन नि त, मसँग पैसा थिएन र कस्तो हेप्थ्यो। उनीहरू चाहिँ जता जता जान्थ्यो एक्लै एक्लै जान्थ्यो, उनीहरू साथी साथी चाहिँ टन्नै ग्रुप बनाएर जान्थ्यो, म चाहिँ एक्लै हुन्थेँ क्या। जतिखेर नै म एक्लै हुन्थ्यो, त्यही भएर म कहिले पनि फोटो खिच्दैन क्या। म एक्लै हुन्थेँ नि त, म एक्लै अनि कसरी फोटो खिच्नु, साथीहरू मसँग कोही पनि हिँड्नु मान्थेन, मसँग सुक्को पैसा नै हुन्थेन। त्यही भएर साथीहरू जहाँ गए पनि साथीहरू उनीहरू मात्रै जान्थ्यो, मलाई त वास्तै गर्थेन। अनि मलाई नि वास्तै गर्थेन, मसँग पैसा नि थिएन है। त्यही भएर पैसा कमाऊ, पैसा कमायो भने तिम्रो साथी आफन्त टाढा टाढा गएको आफन्तहरू सबै फर्काउँछ। पैसा चाहिँ यति धेरै कमाउँ कि टाढा टाढा जाने आफन्त पनि नजिक आओस् कि। हामीलाई देखेर जल्ने मान्छेहरू पनि होइन, ओहो के गरेर पैसा कमाउँछ भाइ तिमीले त भन्नेसम्मको होस् क्या। त्यही भएर पैसा चाहिँ कमाउँ है, दुःख नगरिकन केही पनि हुँदैन केटा हो है। दुःख चाहिँ गर्नुपर्छ, पैसा कमाउनुपर्छ, सक्दो पैसा कमाऊ है, नसके कमाउँछ नसके मरेर जान्छ नि।
आज काम छुट्टी भएको, दाइहरू जाने हुनुहुन्छ, चाइनिजहरू गइसक्यो होइन। कस्तो दामी पोत छ हौ त्यो बिचको, दामी पोत छ त्यहाँ बिचको, कस्तो मजाले बसिरहेको छ। यो ठुलो बिल्डिङ, यो चाहिँ होटेलै हो। यहाँ चाहिँ अब त्यस्तै हनीमुन मनाउने मान्छेहरू जस्तो आउँछ है, हनीमुन मनाउनेहरू त्यस्तै त्यस्तै मान्छेहरू आउँछ यहाँ, त्यस रमाइलो हुन्छ यहाँ चाहिँ। हाम्रो त बुढी भए पो मनाउनु त, बुढी छैन कसरी मनाउनु त। हाम्रो आमा सोडा मकान खायो भने सोधेको, खायो भन्छ। धेरै केटा हो, पैसा कमाऊ है जिन्दगीमा, पैसा भयो भने मान्छेलाई कस्तो कति धेरै हेर्छु। म चाहिँ आज मेरो आमाको बारेमा के भन्छु है, आमाको माया के हो भनेर म भन्छु है तपाईँहरूलाई। हामी के पहिला नेपालमा हुँदा मासु खानु मन लाग्ने बेला आमालाई, आमा आज त मासु खानु मन लाग्यो तरकारी भन्दाखेरि त अनि यताउता जानुहुन्थ्यो। अनि आफ्नो चिन्ने मान्छेहरूको घरतिर मासु हुने बेला मासु माग्नु जानुहुन्थ्यो कि आमा। त्यतिखेर मासु माग्नु जाने बेला आमालाई हड्डी मात्रै दिएर पठाउँथे, उनीहरूले फ्यालेको हड्डी दिएर पठाउँथ्यो आमाले त्यतिखेर। अनि आमाले त्यो हड्डीलाई 2-3 घन्टा पानीमा उसिन्थ्यो क्या, पानीमा उसिन्थ्यो, 2-3 घन्टा उसिन्थ्यो उसिन्थ्यो। अनि अलिअलि भएको त्यो मासुहरू, अलिअलि भएको मासुहरू हातले कोटारी कोटारी, उनीहरूले फ्यालेको हड्डी के हातले कोटारी कोटारी लिएर हातले कोटारी कोटारी अनि दिनुहुन्थ्यो क्या, कोटाउँथ्यो। 2-3 घन्टा पकाएपछि नरम हुन्छ नि त, नरम भएपछि अलिअलि भएको मासुहरू हुन्थ्यो, त्यो हातले कोटारी कोटारी आमाले हामीलाई पकाइदिनुहुन्थ्यो है। आमाको माया त्यो हो कि। राति पकाएको ढेँडो बिहान हामीलाई आगोमा पोलेर दिनुहुन्थ्यो कि। म चाहिँ रुममा आइपुगेको, अब भिडियो अलिअलि एडिट गर्नु छ। अब राति सुने 2-3 बजे हो। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। Bye bye, good night. आशा छ मलाई नि हजुरहरूले सपोर्ट गर्नुहुन्छ। Bye bye, good night.